विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले उपलब्ध गराएको तालिम तथा अनुदानबाट देउरालीनगरका दुईवटा आमा समूहले अहिले व्यावसायिक रूपमा झिलिङ्गा उत्पादन गर्दै आएका छन्। सुरुमा व्यावसायिक रूपमा च्याउ खेती गरेका यहाँका महिलाहरूले च्याउ खेती राम्रो नभएपछि सामूहिक रूपमा झिलिङ्गा उत्पादन गर्न थालेका थिए। सन् 2070 सालदेखि व्यावसायिक रूपमा झिलिङ्गा उत्पादन गर्न थालेका उनीहरू चुलो चौका बाहेक पनि महिलाले केही गर्नुपर्दछ भन्ने उदाहरण बनेका छन्। महिलाहरू त्यत्तिकै बसेर हुँदैन, केही गरेर आत्मनिर्भर बन्नुपर्छ भन्दै थालेको झिलिङ्गा उद्यमले महिलाहरूलाई अहिले आत्मनिर्भर नै बनाएको छ।
यो झिलिङ्गा चाहिँ एकदम चल्ने के चल्ने भन्दा पनि यो सम्पर्क धेरै भयो। अहिलेसम्म हामी 70 सालदेखि बनाउन थालेको, 3 वर्ष च्याउ बनाएर यो 70 सालदेखि झिलिङ्गा बनायो, अब 6 वर्ष हुन्छ। पुर्याउनै सक्दैन कि हामी। फेरि त्यो अनुसारै आम्दानी पनि अब जस्तो घाम लाग्ने, आफूले पनि बनाउन जान्ने सबै थोक भयो भने यसको नाफा पनि छ।
नेपाली समाजमा चाडपर्वको अवसरमा झिलिङ्गा प्रयोग गर्ने गरिन्छ। परम्परा अनुसार हरेक चाडपर्वमा झिलिङ्गाको प्रयोग गरिने हुँदा यहाँका महिलाहरूले निर्वाहमुखी मात्र नभई अब व्यावसायिक रूपमा उत्पादन गर्नुपर्छ भनी अगाडि बढेका हुन्। उत्पादित झिलिङ्गाले राम्रो बजार पाएका कारण महिलाहरू निकै उत्साहित छन्।
ठिकै छ, घरमा बसिराख्नुभन्दा यसो अलिअलि खर्च आउँछ, टाइम पास नि हुन्छ।
मोटा चामलको पिठोको प्रयोगबाट झिलिङ्गा बनाइन्छ। सानो र ठूलो आकारमा बनाइएको झिलिङ्गालाई 5-5 वटाको दरले प्याक गरिन्छ। प्रति प्याकेट सानोलाई 50 र ठूलोलाई 60 रुपैयाँमा घरबाटै बिक्री वितरण गर्ने गरिएको छ। गत वर्ष 7-8 लाख रुपैयाँसम्मको झिलिङ्गा बिक्री वितरण गरेका महिलाहरूले यो वर्ष 10 लाख पुर्याउने लक्ष्य लिएका छन्। मौसमको समेत भर पर्नुपर्ने हुँदा लक्ष्य हासिल हुने नहुनेमा महिलाहरू अझै ढुक्क हुन सकेका छैनन्।
फुर्सदको टाइममा केही गरे केही पाइन्छ, आउँछ, आफ्नो आम्दानीमा निर्भर भइन्छ, अर्कासँग हात थाप्नु पर्दैन। त्यो भने सोच त अब हामीलाई त्यही हो, मुस्किल भनेको ढेँडो ओढाल्नु छ, त्यसको सुविधा भनेको मेसिन भयो त्यही सजिलो। अनि यो घुमाउनु पनि हातले नघुमाइकन मेसिन भयो भने त्यो सजिलो।
ठिकै छ, राम्रो छ व्यवसाय। अरू दिदीबहिनीधरी यसमा लाग्दा राम्रै हुन्छ जस्तो लाग्छ। अझै हामी त अब यो सिजन सिद्धियो, यो काम गरिराखेको बानी, अब फेरि यति टाइम, अब यति हिउँदको महिना घाम त्यति नचर्किन्जेल फेरि केही गर्न पाए हुन्थ्यो भनेर खोजीमा छौँ हामी। केही न केही सुविधा दियो भने अलि हौसला बढ्थ्यो जस्तो लाग्छ।
पहिला पहिला सानो रकम खाँचो पर्दा समेत अरूको आश गर्नुपर्ने महिलाहरू अहिले घर खर्चदेखि परिवारका सदस्य बिरामी पर्दा औषधि उपचारमा खर्च समेत चलाउने गरेका छन्। मोबाइल चलाएर टिभीमा सिरियल हेरेर फुर्सदको समय त्यत्तिकै खेर फ्याल्ने भन्दा महिलाहरूले आफ्नो सिपबाट उद्यमशील बन्दै नाम र दाम दुवै कमाएका छन्।
राम्रै छ, छिट्टो बुढै छ, राम्रै छ अहिलेसम्म। अरू दिदीबहिनीहरूले नि गरोस्, फुर्सदको टाइममा मिलाएर मोबाइल चलाएर समय बर्बाद गर्ने, घुमफिर गर्नुभन्दा गरोस् दिदीबहिनीहरूले। के न के काममा व्यस्त भयो भने त त्यो ऊ आउँछ नि, काममा व्यस्त भएन भने अनि मनमा खेल्छ।
यहाँका महिलाहरूले उत्पादन गरेको झिलिङ्गा तनहुँसँगै लमजुङ, गोर्खा, पोखरा, नारायणघाट, वीरगञ्ज लगायतका बजारका व्यापारीहरू घरमै आएर खरिद गर्ने गरेका छन्। बजारमा यहाँ उत्पादित झिलिङ्गाको माग बढेपछि उत्पादन गर्न नसकिएको महिलाहरू बताउँछन्। आयार्जन गाउँ महिला विकास समूहमा 6 जना र युवा स्वरोजगार समूहमा 5 जना महिलाहरू आबद्ध छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।